रुममै छुट्याएको थिएँ कि सबै 13 का 13 जना आएको थिएँ, म एक्लै रुममा छुट्याएको थिएँ। अनि एक्लै दिनभरि झ्याउ लाग्यो, मैले भिडियो पनि बनाएन हिजो। यस्तो काम गर्नु परिरहेको छ नि सरकार कति।
अब यहाँ 6 लाख 6.5 लाख भनेको चाहिँ यही हो हजुर। आउनुहोस्, आउन चाहिँ आउनुहोस्। ऊ अझ यस्तो यस्तो नि पाइन्छ आउन चाहिँ।
यस्तै काम हो हाम्रो। रोमानिया आउँदाखेरि चाहिँ म यो खाँदैन, म यो काम गर्दैन, म यस्तो कहाँ गर्छु, मैले जिन्दगीमा कहिले भाँडा माझेको छैन, अझ माझ्दैन भन्ने जो एटिट्युड घमण्ड भन्ने हुन्छ नि, त्यो छ नि नेपालको एयरपोर्टमा प्लेन चढ्नुभन्दा अगाडि फालेर आउँदा हुन्छ कि। Welcome to my another video guys. आज चाहिँ डाइरेक्ट होटलबाट स्टार्ट गर्दैछु है म चाहिँ। अब यसो समुद्रको साइडतिर जाउँ, केटाहरू आउँदैछन् बिस्तारै बिस्तारै। अब चाहिँ यहाँको आएर ल्याएर के काम गराउने, हिजो चाहिँ म छुट्याएको थिएँ, केटाहरू सबै आएको थिएँ, म हिजो रुममै छुट्याएको थिएँ कि सबै 13 का 13 जना आएको थिएँ, म एक्लै रुममा छुट्याएको थिएँ। अनि एक्लै दिनभरि झ्याउ लाग्यो, मैले भिडियो पनि बनाएन हिजोको भिडियो क्यान्सल। अनि आज भिडियो बनाउँदैछु। आज चाहिँ अप्रिल कति गते हो, 25 अप्रिल 25 है। आज चाहिँ त्यो भिडियो बनाउँदैछु। केटाहरू यहीँ यहाँ आइसक्यो। मेरो फोन के भएको अगाडि अगाडि बोलेर पछाडि पछाडि साउन्ड आउँछ भने हिजो चाहिँ छाल यहाँसम्म पुगेको थियो अरे, यहाँसम्म छाल पुगेको थियो अरे कि हिजो। हेर्नु न यत्रो सिपीहरू जम्मा भएको छ कि थुप्रै सबै सिपीहरू छ कि यता। डेन्जर आउँछ फेरि, खतरै आउँछ यी समुद्र गाइजहरू। समुद्र कति देखाउनु अब, यो समुद्र त यो भिडियोमा देखाएको देखायो नि। डेन्जर छाल हान्छ यार, सिपीले त हात काट्छ नि फेरि। त्यसैले अब आफ्नो काममा ध्यान दिने हो। केटाहरू आयो भने के काम गराउँछ आज दिनभरि, हल्का फुल्का सबै सिपी हो यो चाहिँ, यो सबै सिपी हो यो।
यो सब सिपी हो, खाइन्छ। यो त जिउँदै रहेछ यार है।
त्यो जिउँदैछ भित्र छ है, फालिदिउँ समुद्रमा मोज गर्ला। यस्तै छ नेपालीहरूको जिन्दगी। यसो हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ भन्ने गाना ठ्याक्कै सुट भएको छ क्या हामीलाई। यो विदेशीहरूको लागि नै बनाएको हो क्या गाइजहरू। यहाँसम्म चाहिँ हिजो छाल पुगेछ, म नआएर अलिकति हो चाहिँ आज चाहिँ मेरो डरले छाल उता गएको जस्तो माने मैले होइन, यसो जिस्किया हल्का कमेडी। ल अरू चाहिँ अब बिस्तारै बिस्तारै देखाउँला। आज भिडियो बनाउनु पाइने कि होइन, अहिले कोही छैन, त्यसैले मैले भिडियो बनाएको छ। टावर पनि कोही आएको छैन, होटल पनि खोलेको छैन, हामीलाई चाहिँ यहीँ ल्याएर छोडिदियो। अब तिन चारजनालाई उता अन्त साफसफाइका लागि पठाउँदैछ अरे। हामीलाई चाहिँ यता अब यो यत्रो सामान मिलाउनु छ कि, यत्रो सामान मिलाउनु छ, अनि यो सबै मिलाउने होला कि आज त होइन। यो होटल भर्खर भर्खर सेट गर्दैछ, लुजो हो कि लोजो भन्ने होटल हो, रेस्टुरेन्ट हो, लोजो बिच भन्छ यसलाई, लोजो बिच। यता चाहिँ ठिक छ, यो चाहिँ लोजो बिच। ओ 1 घन्टा भयो साहुहरू कोही आएन, म्यानेजर चाहिँ आयो क्या, अब के काम दिने हो थाहा छैन। केटाहरू बसेका छन् मजाले समुद्रको हेर्दै, अब यसै मोबाइल चलाएर बसेका छन्। यहाँ त सबै पाइने रहेछ, चुरोट सुरोट खान, साहुको अगाडि चुरोट भगाभग हान्न पाई, साना साना फुच्चा बच्चीदेखि लिएर आइमाई शुद्ध चुरोट हान्ने रहेछन्। केही छैन, सम्मान छ यहाँ, केटाको भन्दा केटीको बढी चल्ने रहेछ यता। ब्रिटिस राज रहेछ होइन, महारानीको राज रहेछ यहाँ त। हामी चाहिँ बसिरहेको छौँ मजाले, यसरी एकछिनमा पेलाउने होला, कसलाई कहाँ कसलाई कहाँ पठाउने होला, कसलाई यसो तिन चारजना क्लिनिङमा बोलाएको छ अर्को होटलमा, त्यहाँ जानुपर्ने होला। हिजै चोइन भइसक्यो। अब हामीलाई यहाँ के गराउने थाहा छैन, खाना केटाहरूले पठाउने हो कि के कुरा गराउने हो कि, खोल्या त खोल्या छैन, अब अझ सेट गर्ने होला।
अब उसले चाहिँ रोमानी सबै खाएको
म्यानेजर त आयो, हामीलाई पेलाउने होला आज। अब खै ओके, अपडेट दिँदै हुन्छु म। च्यानललाई चाहिँ सब्सक्राइब गर्दै राख्नु होला है। रोमानियाको यस्तो यस्तै म जानकारी, अब किचन लाइनको बारेमा सोध्न चाहनुहुन्छ भने कति लागत लाग्यो, कति के लाग्यो, रोमानियाको एम्बेसीमा क्वेसनहरू के सोध्छ त्यसको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यसो कमेन्ट गरौँ है साथीहरू। मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, मैले आफ्नो सोसियल मिडियाको लिङ्कहरू पनि राखिदिएको छु। ल 2 घन्टा हुन लागिसक्यो, साहुहरू कोही आएको छैनन्, बसाएको छन् केटाहरूलाई। यी हाम्रो त यसरी बसेर मजाले मोबाइल हेर्दैछन्। त्यही अब समुद्रमा जाने, समुद्रबाट फेरि आउने, त्यसपछि खाना पकाउने, खाने, रुममा जाने त होला होइन। यिनीहरूको डिसिजन के हुन्छ, साँझ 5 बजे पठाउँछ नि यार, जस्तो जे गरे पनि यहाँबाट।
हेरौँ गाइजहरू के हुन्छ। केटाहरू घरतिर फोन गर्दैन सबै आफ्नो आफ्नो। आएको 4 दिन भयो हाम्रो चाहिँ यता है, चौथो दिन, खास गरी तेस्रो, यो भिडियो चाहिँ तेस्रो भन्दा पनि भयो, तर आएको चाहिँ चौथो दिन भयो, किनभने मैले हिजो चाहिँ भिडियो बनाएन, रुममै थिएँ। रुममा के भिडियो बनाउनु भनेर अब मैले केही भिडियो बनाएन। सबै केटाहरू यहाँ आयो, मलाई चाहिँ रुममा छोडाइदियो नि त, के भिडियो बनाउनु एक्लै रुममा भनेर केही आएन दिमागमा। अनि चुप्प लगाएर सुतेर बसिदिएँ म त, यताउता घुमेँ हल्का, अनि केटाहरू साँझ आएँ। हिजो चाहिँ काम गराएछ केटाहरू, खतरा पेल्यो, लास्टै पेल्यो। यहाँ काम यत्रो सामान यो सामानहरू सबै राख्नु पठायो, यो सामानहरू सबै राख्न पठायो भन्दै थियो कि यो आज समुद्रको छाल यहाँसम्म आउँछ नि त यो। त्यसैले अब आज चाहिँ के गराउने, सबै गरायो कि फोहोर सोहोर पनि पठायो भने let's see होइन के के हुन्छ, अपडेट दिनेछु। भात कतिखेर पकाउने केटाहरू 12-1 बजी खिलाउँछ भनेर बिहानै केटाहरू है चिचाउ घरबाट ल्याएको चाउचाउ साउचाउ बोइल गरेर है, मैले घरबाट प्रेसर कुकर ल्याएर आएको थिएँ, अनि त्यहाँमै चाउचाउ साउचाउ बोइल गरेर त्यहाँमै कफी सफी खाने, चिनी सिनी किनेर ल्याएको थिएँ। त्यस्तो गरेर एउटा प्रेसर कुकरले यो काम दिएछ। त्यो के भन्छ कागजको कप किनेर लिएर आयो केटाहरूले, अनि चिनी किनेर ल्याएर आएँ। कफी चाहिँ मैले घरबाट ल्याएर आएको थिएँ एक प्याकेट फुल, त्यसमा सबैलाई पुगेको छ। नत्र चाहिँ 5 लेको एक कफी, एउटा कफी आउने रहेछ, बिचरा रोज रोज 5 ले फाल्नुपर्ने ठाउँ, अब मेरो कफीले काम चलिरहेको छ, सक्यो भने फेरि 5 ले फाल्नु पर्यो। ठिक छ, गरी खानु केटाहरू, रमाइलो छ। मेरो त हल्का के काम त लाग्यो, मेरो ल्याएको सामान साथीहरूलाई खुसी लाग्छ, कुकर पनि काम लाग्छ, कफी पनि काम लाग्छ। यसो ल्याइराख्नु होला साथीहरू होइन, घरबाट आउँदाखेरि खानेकुरा टन्न ल्याउनु होला, किनभने खानाको ठेगान चाहिँ हुँदैन यहाँ, यहाँको मान्छेहरूलाई थाहा हुँदैन यसले कतिखेर खायो कति के खायो, आफ्नो काममा बिजी हुन्छ। घरबाट आउँदाखेरि चाहिँ खानेकुरा टन्न चाउचाउ साउचाउ चिउरा सिउरा जे हुन्छ तपाईँले अब ल ह्यान्डब्यागमा चाहिँ सबको खानेकुरा नै बोक्दा हुन्छ, अरू सामान सबै लगेजमा हाल्दा हुन्छ कि है। त्यसैले अब यति हो मेरो जानकारी चाहिँ, हल्का फुल्का यस्तै यस्तै जानकारी होइन, सानोतिनो जानकारी कि तपाईँले नङकट हालेर ल्याउने, सुई धागा हालेर ल्याउने, च्यातियो भने, मेरो अस्ति कपडा च्यातिएको थियो भन्न, यहाँ आउने बित्तिकै च्यातियो भने खल्ती च्यातिएको थियो कि, चाबी त खुत्त भुइँमा गिरिदिरहेको, अनि मैले सुई धागा ल्याउनु पनि काम लाग्यो। यस्तो यस्तो सानो सानो कुराहरू खोज्नु चाहिँ कहाँ जाने कि फेरि यहाँको मार्केट थाहा हुँदैन, अनि यहाँको मान्छेहरूलाई इङ्ग्लिस आउँदै आउँदैन, बुढो मान्छेहरूलाई त झन् इङ्ग्लिस आउँदै आउँदैन, लेडिजहरूलाई र बुढो मान्छेहरूलाई इङ्ग्लिस आउँदै आउँदैन, केटाहरूलाई हल्का फुल्का आउँछ। अनि फेरि पसलमा चाहिँ बुढो मान्छे बसेको हुन्छ, अनि यिनीहरूलाई चाहिँ इङ्ग्लिसै आउँदैन कि, त्यही हिसाबले चाहिँ अब हल्का फुल्का खानेकुरा चाहिँ अनि यहाँ चाहिने कुराहरू अनि त्यो चाहिँ ल्याएर आउनु होला। अनि लाइटर चाहिँ अब यहाँ पाइन्छ, लाइटर त ल्याउनु दिँदैन फ्लाइटमा होइन, होइन भाइ, चाहिने कुरा चाहिँ ल्याउनु पर्छ होइन।
लाइफमा हो, चाहिने कुरा चाहिँ सबै कुरा लिएर आउनुपर्छ है केटा हो,
सानो सानो कुराहरू के म भन्दैछु कि नङकट भयो, सुई धागा भयो होइन, अब सकिन्छ भने त मजाले चिउरा चाउचाउ ठेलेर ल्याएर आउने कि होइन, कस्तो गाह्रो भयो त हामीलाई खानुलाई, धेरै ल्याउने होइन, नुनिलो कुराहरू यहाँ पिरो खाँदैन, मसलाहरू पनि ल्याइराख्ने मजाले आफूलाई चाहिने मसलाहरू हो भने
सबै चाहिन्छ। खानेकुरा चाहिँ चाउचाउहरू चाहिँ धेरै ल्याउनु होइन, नेपालमा पाउने चाउचाउ हो। जङ्क फुडहरू धेरै चाहिन्छ यहाँ। अब सुरु सुरुमा एक दुई दिन जेल, अब त खाना हप्तामा के अरे
एक हप्तासम्मको लागि पुग्ने त चाहियो चाहियो कि बिहा खाना साँझको लागि होइन,
दिनमा एक दिन मात्रै खाना पाउँछ काम नसुरु भएसम्म है।
गाह्रो छ भने
अब कसैको राम्रो कम्पनी भए त दिनदिनै देला, तर यहाँ चाहिँ त्यस्तो छैन।
बेला होइन। हाम्रो त अहिले काम स्टार्ट भएको छैन, अप्रिल मे 1 गतेदेखि स्टार्ट गर्ने भनेको छ होइन काम चाहिँ।
हो,
यस्तै छ साथीहरू, ठिक छ,
इन्जोय चाहिँ इन्जोय छ है, रमाइलो चाहिँ एकदम बवाल छ, चिल छ काम चाहिँ।
चिल छ काम चाहिँ। अब स्टार्ट भयो भने थाहा पाइन्छ चिल हुन्छ कि काग हुन्छ। रुख राख्नु पठाइरहेको छ गाइजहरू, भर्खरै क्रेनले अहिले रुख राख्दैछ, भर्खर भर्खर सेट हुँदैछ नि त होटल, त्यसैले अब यो सक्यो भने चाहिँ अनि खानासाना खाइन्छ होला। कति बजी खुवाउने हो खै, सबै रुख राख्दैछ अहिले, लुकेर गर्दैछ भिडियो, अब चाहिँ पछि देखाउँछु। 4 बज्यो, यस्तो यस्तो राख्न पठाइरहेको छ हामीलाई चाहिँ आज है। पछाडि काम हुँदैछ सबै केटाहरू, ए भर्खर खाना खायो अघि 2 बजीतिर, यस्तो थकाइ लागेको थियो, हालत खराब छ। ए 6.5 लाख तिरेर यत्रो काम गर्नु पऱ्यो, पर्छ काम गर्नुपर्छ, तर होटल लाइनको मान्छेलाई यस्तो बेला छ। अब सेलेरी दिने कि होइन थाहा छैन, 15-15 दिनमा सेलेरी आउँछ भनेको छ हाम्रो चाहिँ। गर्मीले त गर्मी भयो त जकेट सकेट सबै निकालेर राखेँ मैले त, लुकेर भिडियो बनाउँदैछु, फेरि काम गर्ने बेला भिडियो बनाएर देख्यो भने त रिसाउँछ होइन, त्यसैले हल्का पछाडि आएर लुकेर भिडियो बनाउँछु गाइस। ढाड दुखेर बिहान भइसक्यो, हात पुरै यस्तो भइसक्यो, यी हात त पुरै देखिन्छ किन जाँट त्यस्तो काम गर्नु परिरहेको छ नि सरकार कति।
तलब चाहिँ 6 लाख 6.5 लाख भनेको चाहिँ यही हो हजुर। आउनुहोस्, आउन चाहिँ आउनुहोस्। ऊ अझ यस्तो यस्तो नि पाइन्छ आउन चाहिँ।
यस्तै काम हो हाम्रो।
है सरकार, अब 6:30 भयो, दिनभरिको पेलाएपछि केटाहरू लास्टै थकित भएर अब सल्लाह गर्दैछन्। हाम्रो केटाहरू सोडा खाँदै बसिरहेको छ दिनभरि, कोल्ड ड्रिङ्क छैन, खाना छैन, अब सोडा खाँदै बसिरहेको छ। खाना खाना रुममा गएर खाने पकाएर लगाएको छ केटाहरूले, होइन? कस्तो भयो त आजको दिनको म अनुभव?
आजको दिन एकदम ठिक छ, सम्झी बबाल छ।
दामी छ है, पेलान भयो है, कस्तो छ आजको दिनको अनुभव?
नेपालमा 6.5 लाख दिएको यस्तै हो।
कस्तो लाग्यो सरकार, यसो बयान गरिदिउँ
अरे यार, पुरा बवाल हो।
हो र। यस्तो पेलान छ आज, यो सामानहरू सबै यताउता सार्नु पठायो कि सबै हो। अब भोलि नै यस्तो काम बाँकी छ, भोलि पुरै होइन सरकार?
अब होटल हाम्रो नेपालीहरूको 14 ग्रुपको होटल खोल्दैछ रोमानियामा, स्टार्ट हुँदैछ।
यो नाबोदारी भन्ने ठाउँमा होटलको नाम के अरे?
अब आउनुहोस्।
लुजो हो कि लोजो हो?
लुजो लुजो
लुजो, लुजो होटल होइन?
लुजो सर्च गरेर हेरे हुन्छ।
यस, लुजो, लुजो, लुजो बिच भन्यो भने ठ्याक्कै होटलमा आइपुगिन्छ है कोस्तान्जामा, नाबोदारीबाट भित्र।
लुज भएको कि लुज भएको अलिक टाइट
तलकै काम भ्याएन।
यो पुरै यो लगाउनु पठाएको छ, कति काम बाँकी छ, बाँकी छ।
होटल।
यो छाप्रो साप्रो यस्तो छाप्रो साप्रो लगाउनु पठाएको छ, यहाँ त बाँकी छ, ठिक छ होइन?
यही त रहेछ।
रमाइलो छ गाइजहरू।
ऊ त्यो ट्रेन छ नि त्यहाँभन्दा अलि
जाने बेला हो, यस्तो दामी छ। हल्का फुल्का रोडमा चाहिँ काम चाहिँ पेलाइ छ, ऊ चाहिँ दामी छ कि है साथीहरू। यसो घर जाने नुहाउने पुरै बालै बालो छ टाउकोमा, नुहाउने चिसो पानी छ, तातो पानी आउनु छोडेको छ किन बिग्रिएको छ क्या गिजर चाहिँ। त्यसपछि भिडियो इन्डिङ हुन्छ है।
10 रुपियाँ पाउँछु भने
यस्तो यस्तो हो गाइजहरू, खाना बोकेर हिँड्ने पुरै केटाहरू, कम्बल किन्न गएको छ सबै केटाहरू।
हिजो बेलुका त झन् 10 भन्दै थियो क्या 10
अब यस्तै हो, रमाइलो छ, यसरी बोकेर आइराखेको छ। आफ्नो आफ्नो हालत चाहिँ यस्तो छ, यस्तो छ आफ्नो हालत, छैन बस्ने ठाउँ। आज पख हल्का फुल्का सपिङ गरौँ भने, अनि हामी चाहिँ खास कुरा के भनेदेखि बिहान चाहिँ खाना ढिलो ढिलो दिन लाग्यो कि, अनि त्यही हिसाबले चाहिँ अब यसो बिहान चाहिँ नास्ताको रूपमा अन्डा सन्डा बरु किनेर तबसम्मको लागि यसो थाम्ने गरेर अन्डा किनेर बोइल गरेर खानेलाई बजारतिर अहिले भर्खर आइयो रुममा, अरू एकछिन खाना खाएर बजारतिर निस्किन लागेको। बजार भन्नाले अब मार्केटतिर, त्यस्तो ठुलो बजार त छैन, ठुलो बजार चाहिँ 2 किलोमिटर टाढा छ, हिँडेरै जानुपर्छ। त्यस्तो हो कुराकानी चाहिँ साथीहरू होइन। अँध्यारो भइसक्यो, यहाँ चाहिँ अहिले 9 बज्न लागिसक्यो सायद रातिको। अनि यहाँ फेरि 8 बजे घाम अस्ताउँछ, 9 त बज्यो होला है सरकार, हेरौँ त।
पाउने भयो होला, पाउने
ओ 8:30 भएछ घाँटे, सरी 8:30 भएछ। नेपालमा त त्यही हो, 9 10 11 12 बजिसक्यो होला।
11 लगभग 11 11:15
अब चाहिँ हामीले के किन्नुपर्ने है, अन्डा, टोइलेटमा लाउने चप्पल, अनि मलाई चाहिँ सानो नाइफ चाहिएको छ, चक्कु, त्यो के कटिङ सटिङ गर्नलाई, अनि एउटा कचौरा भेट्यो भने भाँडी तताउने भाँडो, कचौरा र चम्चा चाहिएको मलाई, त्यो चाउचाउ हालेर खानलाई।
अनि चप्पल भेटियो भने पानी तताउने भाँडो।
ए प्लेटमा चाउचाउ हालेर खानु परिरहेछ भने अब चम्चा नभएर हातले खानु परिरहेछ यसरी चाउचाउलाई, गाह्रो छ।
गाह्रो छ यार, गाह्रो छ गाह्रो। अब बिहानै नखाऊ भने नि नहुने फेरि 1-2 बजे खाना दिन्छ अनि के भन्नु,
त्यही भने अब त्यो 1-2 बजे खाना दिन्छ, अनि भोकले त केटाहरू त यस्तो आँतिन्छन् नि, फेरि त्यस्तो झ्याउ हुन्छ। 1-2 दिन अब 4-5 दिन त्यस्तै पेलाउनु हुने हो। मे 1 गतेदेखि चाहिँ अब खै किचनभित्र हाल्ला। अहिले चाहिँ बाहिरको सामानहरू उठाउनु पठाएर यहाँ केटाहरूको गाँठा साफ गरेको छ केटा। यस्तो हो साथीहरू, Europe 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 Romania Romania भनेर रैला गरेको थियो नि, यही हो।
यही हो
घरमा खानेकुरा खाना सबै छोडेको थियो नि, खुब भाउ खाइएको थियो, मम्मी नुन पुगेन, मम्मी तेल पुगेन भन्ने थियो नि, यी चाउचाउ हातले खानु परिरहेको छ पनि बिना मसलाको होइन।
यहाँ आएपछि थाहा हुन्छ, सोचे जति राम्रो चाहिँ छैन है रोमानिया।
नुन चर्को मिठो पिरो कुन चरा नाम हो, नेपाली मसला कुनको कस के हो के हो केही थाहा हुँदैन, त्यही खानु परिरहेछ। त्यसैले रोमानिया आउँदाखेरि चाहिँ कस्तो सास फुल्यो मेरो। रोमानिया आउँदाखेरि चाहिँ म यो खाँदैन, म यो काम गर्दैन, म यस्तो कहाँ गर्छु, मैले जिन्दगीमा कहिले भाँडा माझेको छैन, अझ माझ्दैन भन्ने जो एटिट्युड घमण्ड भन्ने हुन्छ नि, त्यो छ नि नेपालको एयरपोर्टमा प्लेन चढ्नुभन्दा अगाडि फालेर आउँदा हुन्छ कि होइन। मैले चाहिँ गर्छु जस्तो काम पाएँ भने गर्छु, मैले यतै आफ्नो लाइफ सेटल गर्नु छ भनेर चाहिँ आउने हो भने चाहिँ आउने, बरु पैसा तिर त्यत्रो पैसा तिरेको छ होइन, एटिट्युड घमण्ड राख्छु, यो मुलाले मलाई यस्तो भन्यो, ए यो मुलाले यस्तो भन्यो भनेर सोच्ने मान्छेले नआउँदा हुन्छ। त्यही हो, आफूभन्दा सानो फुच्चीले शुद्ध थर्काउँछ यहाँ, के गर्ने, जम्मा हान्न मन लाग्छ, माया लाग्छ 6.5 लाखको, अनि नेपाल पठाइदियो भने तनाव भएन। त्यसैले बी केयरफुल होइन।
सोच विचार गरेर आउनु होला युरोपतिर। ल, अहिले चाहिँ हामी गयौँ है। अरू भिडियो अरू चाहिँ भोलिको भिडियोमा। है गाइज, रुममा पनि आइयो। रोमानियन लाइफ आजको भ्लग यहीँ समाप्त गर्छु होइन। भेट्नु छु अर्को भिडियोमा, भेट्नु छ अर्को भिडियोमा होइन। Hope you like this video. Please do comment, like, share and subscribe. Thank you.